होइन, 5 कप। 5 कप भनिसकेपछि हजुर।
कप पानी हुनु पर्यो।
हजुर, हजुर। अनि मजाले, अनि अब तिनजनाले खान पुग्यो। Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी, स्वागत छ हजुरलाई मेरो च्यानलमा। नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला र प्लस मेरो खाना पनि अर्डर गर्न सक्नुहुन्छ। खाना अर्डरको लागि चाहिँ 9807429735 है त। अर्डरको लागि चाहिँ हजुरहरूले एक दिन अगाडि सम्झिनु पर्ने हुन्छ। यहाँनिर यसरी बाहिर भइरहेको हुन्छु कहिले होइन, अनि त्यो भएर चाहिँ दुई तिन चोटि क्यान्सल पनि गरेको छु। हामी अहिले यहाँनिर एकदमै पुरानो ठाउँमा आएको छु, छोरालाई यहाँनिर घुमाउँदै लिएर आएको छु कि फेरि। अनि पानीपुरी यहाँनिर दाइले यसरी दिँदै हुनुहुन्छ छोरोको लागि। अनि अहिले म कहाँनिर छु भन्दाखेरि हाम्रो यो कालीमाटी भित्रभित्र छु। अब यहाँनिर एउटा ताजा याद देखाइदिन्छु है त। यो चाहिँ होटल हो है हाम्रो कालीमाटी। यहाँ भित्रभित्रबाट चाहिँ हामी कलङ्की पुगिन्छ, कलङ्की मेरो माइती होइन। अनि यो होटल फेरि हामी मामा र मेरो लभ पर्दाखेरि यो गल्लीबाट लिएर जानुभएको थियो हिँड्दै। अनि यहाँनिर यो होटलमा बसेर, होटल भन्नाले हाम्रो सानो रेस्टुरेन्ट, अनि समोसा चियाहरू खुवाउनु भएको थियो। एकदमै याद गरेर छोरोलाई पनि म आज हिँड्दै हिँड्दै यसरी यो हाम्रो भित्र सोल्टी मोड कालीमाटीको भित्रभित्र चिनाउँदै देखाउँदै हिँडिरहेको छु। अब चाहिँ हामी एकछिनमा यहाँनिर कालीमाटी निस्किनुपर्छ। अनि राइस कुकर लिएर जान्छु भनेर एकदमै रहर लागिरहेको छ राइस कुकरको होइन। अनि रहर भन्दा पनि त्यो अर्को भाँडोमा पकाउँदाखेरि अलिकति डढेको अवस्था त्यो पनि भयो र अब छोरो ठुलो भयो, नपुगेको अवस्था गाइजहरू। अनि के कति छिटो पानीपुरी खाइसक्यौ? हो, एक प्लेट भयो, अर्को प्लेट खान्छौ? ल खाऊ न त छोरोले मजाले। अनि यहाँनिर यो होटल मैले अघि भनेको थिएँ नि, बाबा र म यहाँनिर लभ पर्दाखेरि चिया र समोसा खुवाइसकेको छ। आज शनिबार भएर चाहिँ बन्द छ। अनि पोइन्टको कुरा चाहिँ यहाँनिर यो होटल यो। अनि घुमाउँ शनिबार होइन, राइस कुकर लिगौँ यताउता भनेर नि। अनि एकदमै इम्पोर्टेन्ट काम पनि थियो। अनि अर्को कुरा राइस कुकरको एकदमै जरुरी छ गाइजहरू, रहर लागिरहेको छ। खान्छु। हजुर पनि एक प्लेट खाइसो न भनेको छ छोरोले। छोरोले यहाँनिर दुई प्लेट भइसक्यो होइन त छोरो? वाओ, आज चाहिँ हाम्रो ऱ्यान्डम भ्लग होइन छोरो। पोइन्ट चाहिँ यहाँनिर हाम्रो काम सकेर होइन, राइस कुकर लिन जाँदैछौँ। भित्र सहरमा निस्किनुपर्छ कालीमाटी। अहिले चाहिँ हामी यो भित्रभित्र छौँ के, गल्लीमा, यो हाम्रो सोल्टी मोडको। अनि यो होटल हो, मैले अघि भनेको थिएँ नि, ल पर्दाखेरि यहाँनिर मामाले समोसा र चिया खुवाउनु भएको छ। मिठो छ छोरो? हजुर। छोरो चाहिँ पानीपुरी खाएर एकदमै अघाइसकेको अवस्था। अनि राइस कुकर हेर्नु पर्यो, कपाल कस्तो भ्याँ भएको हेर्नुहोस् न, धुलोले, धुलो मैलो बाटोमा होइन। कालीमाटी आइपुगेका छौँ हामी चाहिँ अहिले। छोरो, यहाँनिर तिम्री आमा खुब हिँड्थे नि पहिला साथीहरूसँग बिहे हुनुभन्दा अगाडि। यो हाम्रो एरिया हो कि गाइजहरू, साथीहरू सबै ग्रुप हुने होइन, अनि घुम्न जाने। अनि मामासँग फेरि एकदमै यहाँनिर बिहे हुनुभन्दा अगाडि डेटिङ, भित्रभित्र जाने गल्ली गल्ली, अनि त्यहाँबाट हामी कलङ्की निस्किने होइन। मेरो माइती हो नि त कलङ्की। अनि त्यो यादहरू पनि छ कि एकदमै यहाँनिर कालीमाटीमा। म चाहिँ यहाँनिर हाम्रो यो भाँडा पसलमा आइपुगेको छु होइन। अब यहाँनिर हेर्छु म, अब मैले भनेको जस्तो छ कि छैन हेर्नुपर्छ। मैले चाहिँ अब ठिक्कको भनेको छु, भन्नाले भाँडो अब कति लिटरको हुन्छ होइन छोरो, त्यो अनुसारले चाहिँ यहाँनिर अब भएन भनेदेखि चाहिँ हजुर, तिन चारजनाको लागि ठिक्कको भुन्टे, धेरै सानो पनि होइन, ठिक्क मिडियम, ठिक्क बजेटको खोजिरहेको छु। अनि दाइले भित्र खोज्दै हुनुहुन्छ राइस कुकर होइन, किन भन्दा घाँटी हेरेर हाम मिल्नुपर्छ गाइजहरू। अनि अब धेरै ठुलो पनि लाग्दैन, जो तिन चारजनालाई पुग्ने गरी। मामा आएपछि त चाहिन्छ नि, अहिले त दुईजना छौँ होइन, मामा आइसकेपछि हामी तिनजनाले खानुपर्छ गाइजहरू। अनि त्यो भएर चाहिँ धेरै पहिला मामासँगै हुँदाखेरि छोरो पनि जन्मेको थिएन, त्यो टाइममा चाहिँ एटेच राइस कुकर थियो कि ढक्कनै सेट हुने चाहिँ। अनि त्यो एटेच चाहिँ मलाई एकदम मन नपर्ने, किन भन्दा भातहरू अड्केर चाहिँ एकदमै भित्र कुहिएर त्यहाँनिर कस्तो बिजोगै भएको थियो कि एकचोटि म माइत जाँदाखेरि भात हल्का त्यहाँनिर रहेको रहेछ, पछि चाहिँ बिग्रेको। अनि त्यो भएर चाहिँ योपालि छुट्टा ढक्कन निकाल्ने हाम्रो नर्मल टाइपको हुन्छ नि, त्यस्तो लिएर जाँदैछु। गाइजहरू, त्यत्रो बेर त्यहाँनिर अल्झाइदिनु भयो, तर राइस कुकर त्यहाँनिर मैले खोजेको जस्तो पाएन। अनि छोरो पनि उदास रे के। उदास छैन छोरो, मैले यत्तिकै जिस्काइरह हो। तर यत्रो टाइम 15 मिनट यत्तिकै गयो कि खेर गयो।
छैन रहेछ भनेको जस्तो हामी अर्को पसलमा जाँदैछौँ। अब म यहाँनिर अर्को पसलमा छिर्दैछु। पाँचजनाको लागि पाक्छ भन्नुभएको छ, जे होस् 5 कप, पाँचजना होइन 5 कप, 5 कप भनिसकेपछि हजुर हजुर हजुर।
5 कप पाक्ने
अनि मजाले, अनि अब तिनजनाले खान पुग्यो होइन त दाइ?
तिनजनाले पनि खानु पुग्यो, दुईजनाले पुग्यो।
उता पनि थियो। हजुर।
दुईजनाले पनि खानु पुग्छ, पाँचजनाले पनि खानु पुग्छ।
हजुर हजुर।
अब एकजनाले पनि खाइदिएला।
यो त मैले एक्लै खाइदिन्छु होला सायद। तर अहिले अब रोगहरूको एकदमै यहाँनिर बढ्दो अवस्था छ, खाना पनि अलिक कम गर्नुपर्छ। ल, यो चाहिँ एकदमै ओके भयो।
ओके भयो?
हजुर, लिएर राखिदिनु न। हजुर।
यो के टेस्ट गरिदिउँ म?
एकदमै ल टेस्ट गरिदिनु दाइ। अनि यो भाँडो पहिला आउँथ्यो नि यस्तो के मोमोको जस्तो।
पहिला आउँदैन त्यो, पहिला पहिला
पहिला पहिला आउँथ्यो, आजभोलि आउँदैन रहेछ गाइजहरू, घाटो।
घाटो होइन।
हजुर।
पहिला पहिला आउँथ्यो, अहिले आउँदैन।
अनि अब ट्राई गर्नु पऱ्यो नि यहाँनिर होइन, भाँडो ठिक छ कि छैन। तर यो हेर्दाखेरि चाहिँ अब म एक्लै खाइदिन्छु जस्तो 5 कप चाहिँ पाक्दो रहेछ। यहाँनिर पाँचै यस्तो चिन्ह हुन्छ नि त होइन, हेर्दाखेरि एक्लै खाइदिन्छु जस्तो भाँडो कि फेरि सानो।
यहीँ चलाउने कि बाहिर लाने?
यो चाहिँ दाइ यो अब घरमै चलाउनु पर्ला नि। हजुर, दाइले यहाँनिर यसरी बाँधिँदै हुनुहुन्छ प्लास्टिकमा, अलिकति नमिलेको अवस्था। अब हाम्रो यो 5 कप पाक्छ होइन, तर भाँडो हेर्दा चाहिँ म एक्लै खाने जस्तो छ, भाँडो चाहिँ सानो। जे होस् अब धेरै खाए पनि तिनजनाको लागि चाहिँ इनफ हुन्छ होइन त दाइ? हजुर।
होइन, अब तपाईँ आफै एकैजनाले खाइदिनु भने त सिद्धिहाल्यो नि।
हजुर।
मैले त त्यति खान सक्दिनँ, अब एकजनाले त्यत्रो भाँडो खान सक्छ भने।
मैले मेरो च्यानलमा हेर्नुहोस् न दाइ, म त एकदम यहाँनिर धेरै खाने मान्छे। फुडी माइजू भ्लग, फुडी माइजू भ्लग।
हो र?
अनि ब्लेसफुल एन्ड फ्लसम पनि छ अर्को च्यानल। अनि त्यो चाहिँ हाम्रो खानाको कम्पिटिसन च्यानल दाइ। अनि त्यहाँनिर अब हेरेर थाहा पाउनुहुन्छ होइन।
देखाइरहेको हो।
मैले 50, 60, 70 पिस मोमो खाने मान्छे। हजुर।
कहाँ राख्ने त्यो 70 पिस?
पेटमा जान्छ दाइ। छोराले धेरै थकै लागेछ भनिरहेको छ, भाँडो लिएर आएको छु, भाँडो लिएपछि त थकै त लागिहाल्छ नि छोरो।
मै बोकिदिन्छु हौ त्यो।
यो भाँडोमा अब बेलुका पकाएर खानुपर्छ। आज त खाइँदैन कि क्या, आज हामी 2 PMहरू खाइदिन्छ होला शनिबार होइन। तिमीलाई राम्रो लागेको छ, म पनि एकदम खुसी छु। अनि यो भाँडो एकदमै रहर लागिरहेको थियो, अहिले किनेको छु मैले, धेरै पहिलाको भ्लगमा पनि भनेको छु होइन, लिन्छु लिन्छु भनेर। तर मलाई चाहिँ अलिकति सानै लागिरहेको छ। 5 कप चाहिँ पाक्दो रहेछ, हेर्नुहोस् न के गर्नु। अब म पनि भात कम कम गरौँ कि भन्ने सोचिरहेको छु। धेरै भात मारा भयो भनेदेखि यहाँनिर सुगर लाग्छ कि भन्नु पऱ्यो, अनि त्यसपछि रोगहरू नाना भाती है, फेरि मनले मान्दैन। बाबु के हेरिरह, मनले मान्दैन फेरि, अनि खानु मन लाग्छ। बाबुहरूले मलाई हेरिरहेको के, अझ यस्तो यस्तो गरी गरी बोलिरहेको कि म। ल जानुपर्छ गाइजहरू, भोलिको मेरो अर्डर छ, अर्डर त्यहाँनिर सबै टिपेर लेखेर हिसाब पठाउनुपर्छ। अनि भोलिको लागि सामान लिन जानुपर्छ। अनि जति पनि मेरो यो भ्लग हेर्नु भएको छ उहाँहरूले चाहिँ खाना अर्डर गर्न सक्नुहुन्छ। अर्डरको लागि चाहिँ एक दिन अगाडि आउनुपर्ने हुन्छ। 9807429735। अनि आजको भिडियो यति नै थियो, फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु।